एकदम डमाडोल थियो हैन। अब यहाँ होटलहरू पुरै पानी भरेर सबैजना बाहिर निक्लिरहेको थियो, गाडीहरू सबै डुबिरहेको थियो।
सबै जलमग्न थियो हैन, यताउति सब पानीहरू भरिरहेको थियो, यताउति जान कोही मान्छे सकिरहेको थिएन।
अविरल वर्षाले बागमती उर्लेको छ यसरी। अक्सर डङ्गुर फोहोरमुनि गुम्सिने बागमतीको वास्तविक रूप मंगलबारको दृश्यले पुष्टि गर्यो। महानगर भएर बहने बागमती उर्लदा राजधानीवासीको यस्तो हविगत भयो भने पूर्वका कोशी र पश्चिमका महाकालीको झन के कुरा। अव्यवस्थित सहर र प्रतिवेदन पास गर्न मात्रै बनाइने विकास निर्माणको कुरूप पक्षलाई बागमतीले उदाङ्गो बनाइदिएको छ।
त्यही त, यो वाल पनि सानो भयो हैन, तपाईँको अलिकति फराकिलो हुनुपर्ने, यो खोला बग्ने ठाउँ भएन कि, त्यस कारणले यो माथि माथि चढिरहेको छ हेर्नु। यो सबै भित्रभित्र पानी छिरिरहेको छ, सबै यो वाल सानोहरू भएर अलिक यस्तो भइरहेको छ क्या सर।
खोला नाला च्याप्दै गए सबैले, हो कि भन्नु न, यस्तो गर्दै गएका छन्, च्याप्दै गएका छन्, अनि त्यो अटोमेटिक डुबाउनु त परिहाल्छ नि होइन। जस्तो कि हाम्रो पुरानो कहावत छ नि, 12 वर्ष पनि खोला फर्केर आउँछ भने।
काठमाडौँ उपत्यकाको अनेक विकास निर्माणका कार्यहरू दिगो विकासको अवधारणामा हुन सकेका छैनन्। प्रकृति प्रतिकूल निर्माण भएका यस्ता संरचनाहरूको कारण दुःख नगरवासीमाथि नै थोपरिएका छन्। नदीको बहाव थुनिने, खुम्चिने, अवरुद्ध गर्ने गरी भौतिक संरचनाहरू निर्माण भएका छन्। अर्थात् सडक, पुल लगायत भौतिक संरचनाहरू मापदण्ड विपरीत बनाउँदा खतरा जुनसुकै बेला उत्पन्न हुन सक्छन् भन्ने यसपटक बागमतीले पुष्टि गरिदिएको छ।
काठमाडौँमा 8 घण्टाको अवधिमा 145 मिलिमिटरभन्दा बढी पानी पर्यो भने यहाँ चाहिँ ठुलो क्षति हुन्छ। काठमाडौँको 145 मिलिमिटरसम्म मात्रै होल्ड गर्ने नदीहरूको क्यापासिटी छ भनेर त्यो बेलामा भनिएको थियो। त्यो बेलामा यो पर्खालहरू बनेको थिएन। अब पर्खालहरू घटेपछि त रातभरिमा 100 मिलिमिटर पानी पर्यो भनेदेखि तपाईहरूलाई चाहिँ यो टिभीबाट राति नै क्यामेरा लिएर दौडादौड गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले केही दिनदेखि सक्रिय रहेको मौसमका कारण मुलुकभर बाढी आएको बताएको छ। तर बाष्पयुक्त बादल पश्चिमतर्फ गइरहेकोले वर्षा कम हुने अनुमान गरेको छ। यस वर्ष औसतभन्दा बढी वर्षा भएको छ, तैपनि आत्तिनु नपर्ने महाशाखाले जनाएको छ।
गएको हप्तादेखि नै मनसुन एक्टिभिटिजहरू बढ्दै गएको, विशेष गरेर यो पूर्वी क्षेत्रमा चाहिँ अलिकति केन्द्रित थियो मनसुन चाहिँ यो गतिविधि भनेदेखि अब गयो रातिदेखि चाहिँ पश्चिमी क्षेत्रमा, मध्य र पश्चिमी क्षेत्रमा चाहिँ यसको चाहिँ प्रभाव चाहिँ बढी भएको छ। यो चाहिँ अब मलाई लाग्छ गयो रातिदेखि परेको आज दिनभरि नै रहन्छ पश्चिमी क्षेत्रमा र बिस्तारै बेलुका राति मध्यरातबाट अब तपाईँ भोलि बिहानसम्ममा चाहिँ बिस्तारै चाहिँ क्रमिक सुधारमै छ। अब त्यसपछि अलिकति पानी पर्ने क्रम चाहिँ रोकिन्छ।
हेक्का गरिएन भने मोफसलका कोशी र महाकालीहरू मात्र होइनन्, महानगरमा बहने बागमती र विष्णुमती जस्ता खोलाहरू नै विनाशको कारण बन्न सक्छ। हाम्रो विकास निर्माण दिगो र वातावरण मैत्री हुन नसक्दाको परिणाम हो यो। अहिलेलाई यति भन्न सकिन्छ, अक्सर फोहोरले थुनिने बागमती पनि कहिलेकाहीँ बौलाउन सक्छ। अर्थात् हाम्रै कमजोरीका कारण यसले पनि धनजनको क्षति निम्त्याउन सक्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनको साथ तिलक गुर्मछान, बागमती, काठमाडौँ।